यो क्वेसन नम्बर 6 है। अनिसले संयुक्त अरब इमिरेटमा 5 वर्ष काम गरी नेपाल फर्किएका छन् है। उनले आफ्नो साथमा संयुक्त अरब इमिरेट दिराम 60,000 लिएर आएका छन्। संयुक्त अरब इमिरेट दिराम एक बराबर नेपाली रुपियाँ 34 रुपैयाँ 83 पैसाको दरमा उनले सबै दिराम साटेछन्। सोही दिन नेपाल ब्याङ्क लिमिटेडको मुद्दती खातामा तल दिएका दरअनुसार अर्धवार्षिक चक्रिय ब्याज पाउने गरी एक वर्षका लागि के गरेका छन्? जम्मा गरेका छन्। कुन ब्याज पाउने गरी? अर्धवार्षिक चक्रिय ब्याज पाउने गरी, हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट है। यहाँनिर दिएको छन्, यदि 6 महिनासम्म हामीले जम्मा गऱ्यो भने कति पर्सेन्ट? 9%, जसको लागि कम्तीमा आवश्यक रकम कति हो? 50,000 हो। 6 महिनादेखि 1 वर्षसम्म यसको ब्याज दर कति दिएको छ? 10%। कम्तीमा यसको लागि रकम कति? 50,000 हो। त्यसपछि 1 वर्षदेखि लिएर 5 वर्षसम्म यसको ब्याजको दर कति पर्सेन्ट? 12% दिएको छन्। यानि यसको लागि कम्तीमा कति रुपियाँ हुनु पर्यो? 75,000 हुनु पर्यो। अब यहाँनिर के दिएको छन्? क नम्बरमा हाम्रो देशमा मुद्राको विनिमय दर कसले निर्धारण गर्छन्? ख नम्बरमा अनिसले संयुक्त अरब इमिरेट दिराम 60,000 सटही गर्दा कति नेपाली रुपैयाँ पाए? अनिसले कुन विकल्प अनुसार ब्याङ्कमा नगद जम्मा गरे होलान्? एक वर्षपछि अनिसले ब्याङ्कबाट प्राप्त गर्ने जम्मा रकम कति होला पत्ता लगाउनुहोस्। यो हाम्रो यो क्वेसन। अब यो क्वेसनको आधारमा हामीले यहाँनिर के गर्नु पर्यो? यो ए नम्बर, बी नम्बर र यो सी नम्बर। ए नम्बरमा क्वेसनले के भनेको? हाम्रो देशमा मुद्राको विनिमय दर कसले निर्धारण गर्छन्? हाम्रो देशमा मुद्राको विनिमय दर कसले निर्धारण गर्छन्? नेपाल राष्ट्र ब्याङ्कले। त्यसलाई यसरी लेख्ने है, हाम्रो देशमा मुद्राको विनिमय दर नेपाल राष्ट्र ब्याङ्कले के गर्छन्? निर्धारण गर्छन् है। यो क्वेसन नम्बर ए को एन्सर भयो। त्यसपछि यहाँनिर यो बी नम्बरमा के भनेको छन्? How much Nepali rupees did Anish receive by exchanging 60,000 United Arab Emirates dirham? यानि 60,000 जुन दिराम राखिएको छ भने उसले नेपाली रुपैयाँमा चेन्ज गर्यो भने कति रुपैयाँ हुन्छ? त यहाँनिर हेर्नुहोस् त, यो 1 दिराम बराबर होइन, यहाँनिर दिएको छन् 1 दिराम नेपाली रुपिस कति दिएको छन्? 34 रुपैयाँ 83 पैसा। कति दिरामलाई चेन्ज गर्नु छ नेपाली रुपियाँमा? 60,000लाई। दुवैलाई एक आपसमा के गरिदिने? गुणन गरिदिने है। यो 34 रुपैयाँ 83 पैसामा कति हजारले गुणन गरिदिने? 60,000ले गुणन गर्नुहोस्। 60,000ले गुणन गर्यो भने यसको कति आउँछन्?
2,89,800।
2 लाख हो कि
2,89,800।
2,89,800।
20889।
त्यसैले मैले भनेको हो 20,89,800 हुन्छ। क्लियर? यानि यो 60,000 दिरामलाई नेपाली रुपैयाँमा चेन्ज गर्यो भने यो कति हुन्छ नि? 20,89,000, यो कति? 800 भयो। यसको यो बी नम्बरको एन्सर यही भयो है। त्यसपछि सी नम्बरमा which deposit offer है, यहाँ सुन्नुहोस् है, which deposit offer of bank is applicable for Anish. यो ब्याङ्कको दिएको कुन अफर अनुसार त्यो ब्याङ्कमा के गर्छन्? अनिसले पैसा डिपोजिट गर्छन्। त कुन अनुसार डिपोजिट गर्छन्? यो 10% को अनुसार। किनभने कति वर्षसम्मको लागि डिपोजिट गरेको छन्? 1 वर्षसम्मको लागि। Which deposit भनेको छन् त यहाँनिर लेख्ने the deposit offer of the bank is applicable for Anish in कति पर्सेन्ट? 10% है। यसको एन्सर यही हो। त्यसपछि डी नम्बरमा आउनुहोस्। अब के भनेको छन्? How much amount will Anish receive from bank after 1 year? एक वर्षपछि त्यो ब्याङ्कबाट अनिसले जम्मा कति रुपियाँ प्राप्त गर्यो? त यहाँनिर हेर्नुहोस् त, यो पी बराबर नेपाली रुपियाँ यसको कति हो? 20,89,800। रेट यसको कति पर्सेन्ट बुझ्ने? 10%। टाइम यसको कति बुझ्ने? 1 इयर बुझ्ने। कुन एमाउन्ट भनेको छ? हाफ इयरली भनेको छन्। कुन एमाउन्ट भनेको छन्? हाफ इयरली एमाउन्ट भनेको छन्, इयरली एमाउन्ट भनेको छैन। त हाफ इयरली कम्पाउन्ड एमाउन्टको यो सूत्र अनुसार सिए बराबर P into 1 plus R by कति लेख्ने? 200 बाई 2T। यो हो हाफ इयरली कम्पाउन्ड एमाउन्टको सूत्र है। यो पी को ठाउँमा कति राखिदिने? 20,89,000, यो कति? 800, 1 प्लस यसको रेट कति हो? 10% हो। बाई कति लेख्ने? 200। 2 इन्टु यहाँनिर यो कति लेखिदिनुहोस्? 1 लेखिदिनुहोस् है। यो 20,89,000 यो कति भयो? 800। यो 200मा 10 जोडिदिनुहोस्, यो कति हुन्छ? 210 बाई यो कति? 200। पावर यो कति हुन्छ? 2ले 1मा मल्टिप्लाई गरिदियो भने 2। यो 200ले 210मा हामीले के गर्ने? डिभाइड गर्ने है।
1.05।
डिभाइड गरिदियो भने 1 पोइन्ट यो कति आयो? 05। यो टोटलीलाई हामी मल्टिप्लाई गर्छौँ है। 1.05 इन्टु 1 पोइन्ट यो कति? 05। यो सबैलाई यहाँनिर के गर्नुहोस्? गुणन गर्नुहोस्। यहाँनिर 20,89,805 1.05, त्यसपछि इन्टु 1 पोइन्ट यो कति? 0 800 हुन्छ हो। यो 80 लेखिदिनुहोस् है। टोटललाई गुणन गऱ्यो भने कति आउँछन्?
23,04,004.5। 23 लाख 2304004.5।
यानि एक वर्षपछि होइन, एक वर्षपछि अनिसले सो ब्याङ्कबाट कति रुपियाँ झिक्छन्? 23,04,400 यो कति? 50 पैसा। यसको एन्सर यही हो है। क्वेसन नम्बर 7 हो है। इस्वी सम्वत 2020 को अन्त्यमा काठमाडौँमा 4 आना एउटा घडेरीको मूल्य 60 लाख राखिएको थियो। इस्वी सम्वत 2021 को सुरुमा जग्गा किन्नेको अत्यधिक चापले गर्दा जग्गाको भाउ 10% बढेको थियो। तर इस्वी सम्वत 2022 को अन्त्यमा देशमा आर्थिक मन्दीका कारणले जग्गाको भाउ 4%ले घटाइयो। क नम्बरमा भनेको छन् चलन चल्तीको सङ्केत अनुसार P into 1 plus R by 100को power T minus पीले के जनाउँछन्? एक वर्डमा यसको एन्सर लेख्नु छन् है। त्यसपछि अर्को दिएको छन् 2022 को अन्त्यमा सो घडेरीको मूल्य कति भयो होला पत्ता लगाउनुहोस्। 2022 को अन्त्यमा सो घडेरीको मूल्य कति हुन्छन् त्यो निकाल्नु छन्। त्यसपछि ग नम्बरमा दिएको छन् इस्वी सम्वत 2022मा 4%ले घट्नुको सट्टा 5%ले घटेको भए जग्गा बेच्ने मानिसलाई कति घटा हुन्थ्यो होला गणना गरी पत्ता लगाउनुहोस्। यो क्वेसन है, यो क्वेसनको आधारमा यसको हामी के गर्छौँ, यो क्यालकुलेसन गर्छौँ है। क्वेसन नम्बर यो 7 को फर्स्ट यहाँनिर यो दिएको छन् P into 1 plus R by 100 को पावर टी माइनस पी, यहाँनिर लेख्ने यसले के जनाउँछन् त्यहाँ लेखिदिने पर युजुअल नोटेसन इन्डिकेट, यो के को इन्डिकेट गर्छन्? इन्क्रिजको। यसको यति एन्सर। त्यसपछि नेक्स्ट बी नम्बरमा what will be the price of the land at the end of 2022 है, यानि 2022 को अन्तमा सो जग्गाको जमिन कति भयो पत्ता लगाउनुहोस्। त्यहाँनिर हेर्नुहोस् त, यो सुरुमा यसको मूल्य कति थियो? 60 लाख है। त्यसपछि सुरुको ग्रोथ रेट यो कति हो? 10% हो। त्यसपछि यो दोस्रो ग्रोथ रेट यहाँनिर यो कति दिएको छ? 4% दिएको छ। कति पर्सेन्ट दिएको छ? 4% दिएको छ है। अब यहाँबाट यसको मूल्य निकाल्नुहोस् है। त PT equal to P into एउटा बढेको छ भने अर्को के भएको छ?
घटेको छ है। त घटेकोलाई यहाँनिर के गरिदिनु होला? माइनस गरिदिनु होला है। त यो पी को ठाउँमा कति राखिदिने? 60 लाख। R1 को ठाउँमा यो कति? 10 बाई कति? 100। R2 को ठाउँमा यो 4 बाई यो कति? 100 है। यो त 110 बाई कति भयो? 100। 4 घटाइदिनु 100बाट, 4 घटाइदियो भने कति हुन्छ? 96 बाई कति? 100। 60 लाख भयो है। डिभाइड गरिदिनुहोस्, यो कति हुन्छ? 1 पोइन्ट यो कति? 1। यसलाई डिभाइड गरिदियो भने यो कति हुन्छ? 0 पोइन्ट यो कति? 96। यानि क्वेसनले के भनेको छन्? 2022 को अन्त्यमा, सुरुमा कति थियो? 2020 थियो र 2022 को अन्त्यमा सो जमिनको मूल्य कति भयो? 63,46,000 भयो। ए 63,36,000। यसको यो फर्स्ट एन्सर भयो। त्यसपछि सेकेन्डमा आउनुहोस्। नेक्स्टमा यहाँनिर के भनेको छन्? How much loss will be there to the person if the price decrease by 5% instead of the decreases by 4% in 2022 एडीमा। यानि 4% को सट्टा यदि 5% ले घट्यो भने त्यसलाई कति नोक्सान भएको रहेछन् पत्ता लगाउनु छन्। त यहाँ हेर्नु त सुरुको मूल्य यहाँनिर यसको कति दिएको हो? 60 लाख हो। त्यसपछि यसको सुरुको इन्क्रिजिङ रेट कति हो? 10%। त्यसपछि दोस्रो डिक्रिजिङ रेट यो कति? 5% रहेको छ। त्यहाँबाट यो निकालिदिनुहोस् यसको मूल्य। त पी इन्टु एउटा इन्क्रिजिङ छ भने अर्को के छन्? डिक्रिजिङ। इन्क्रिजिङलाई प्लस गर्नु होला, डिक्रिजिङलाई के गर्ने? माइनस गर्नु होला है। यो 60 लाख 1 प्लस इन्क्रिजिङ रेट 10 बाई कति राख्ने? 100। 1 माइनस यसको डिक्रिजिङ रेट कति हो? 5 बाई कति? 100। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। 60 लाख 100मा 10 एड गरिदिनुहोस्, 110 बाई यो कति हुन्छ? 100। 100बाट 5 घटाइदिनुहोस्, 95 बाई कति? 100 है। ल यसलाई यसरी गर्नुहोस्, यो 60 लाख डिभाइड गरिदिने यो कति आउँछन्? 1 पोइन्ट यो कति? 1। यसले डिभाइड गरिदियो भने यो कति हुन्छ? 0 पोइन्ट यो कति? 95 इक्वल टु गुणन गऱ्यो भने टोटल हाम्रो कति आउँछन्? टोटललाई हामी के गर्छ?
62,70,000।
62 लाख, 62 लाख कति भयो? 70,000 भयो। अब हेर्नुहोस्, यो सुरुमा कति थियो यसको? 63 लाख, यो कति? 36,000। अहिले कति भयो घटेर त्यो मूल्य? 62 लाख कति भयो? 70,000 रुपियाँ भयो। कति भयो? 62,70,000। त उसलाई नाफा भयो कि नोक्सान? नोक्सान, यानि लस भयो। लस निकालिदिनुहोस्, लस त कहाँबाट? यो 63,36,000बाट 62,70,000 घटाइदिनुहोस् है। यो 63,36,000बाट 62,70,000 के गर्ने? घटाइदिने है। घटाइदियो भने यो कति?
66 4।
यानि सो कारोबारमा उसलाई कति हजार घटा भएको छन्? 66,000। यसको एन्सर यही हो है। क्वेसन नम्बर 8 है। कुलबहादुर वैदेशिक रोजगारमा जाने निर्णय गरी एउटा सहकारी संस्थाबाट 2 वर्षका लागि 15% प्रति वर्ष वार्षिक चक्रीय ब्याज दरमा रु 2,50,000 ऋण लिए। एक वर्षपछि उनले आफ्नो कमाइबाट बचेको मलेसियन रिङ्गेट 7,000 ऋण तिर्नका लागि आफ्नो घरमा पठाइदिए। मलेसियन रिङ्गेट एक बराबर नेपाली रुपियाँ 28 रुपैयाँ 58 पैसाको दरमा उनको श्रीमतीले सबै मलेसियन रिङ्गेट साटेर उक्त सहकारी संस्थाबाट आफ्नो श्रीमान विदेश जाँदा लागेको ऋण घटाइन्। बाँकी साबा र ब्याज सोही ब्याज दरमा अर्को एक वर्षपछि बुझाउँछिन् भने क नम्बरको क्वेसनमा भनेको छन् वार्षिक चक्रीय मिश्रधन पत्ता लगाउने सूत्र लेख्नुहोस्। ख नम्बरमा एक वर्षपछि तिर्नुपर्ने जम्मा कति रकम भएको रहेछ पत्ता लगाउनुहोस्। मलेसियन रिङ्गेट 7000 बराबर नेपाली रुपियाँ कति हुन्छन् पत्ता लगाउनु छ। अन्तिममा सबै ऋण चुक्ता गर्न उनले कति रकम बुझाउनु पर्छन् पत्ता लगाउनुहोस्। यो हो क्वेसन है। क्वेसन नम्बर 8 को ए नम्बरमा। क्वेसन नम्बर फर्स्टमा के दिएको छन्? वार्षिक चक्रीय मिश्रधन पत्ता लगाउने सूत्र यानि yearly compound amount find out गर्ने के लेख्नु छन्? फर्मुला लेख्नु छन् है। त यानि यो सिए को बराबर यसको सूत्र कति हुन्छन्? P into 1 plus R by 100 को पावर यो कति? टी। यसको एन्सर यही हो। त्यसपछि बी नम्बरमा यहाँनिर के भनेको छन्? एक वर्षपछि तिर्नुपर्ने जम्मा रकम कति भएको रहेछन् पत्ता लगाउनुहोस्। एक वर्षपछि तिर्नुपर्ने रकमको मतलब टोटल कम्पाउन्ड एमाउन्ट त्यसको कति हो निकाल्नु छन्। उसले ब्याङ्कबाट कति ऋण लिएको हो? 2,50,000। 2,50,000 कतिको ब्याज दरमा? 15%को। यसको रेट कति प्रतिशत हो? 15%। त्यसपछि कति वर्षको लागि, कति वर्षपछि भनेको छन्? एक वर्षपछि। त पहिला हामी 1 इयरको निकाल्छौँ है। 1 इयरको कम्पाउन्ड एमाउन्ट सिए बराबर यानि we know that CA equal to P into 1 plus R by 100 को पावर यहाँनिर कति लेख्ने? टी लेख्ने। पी को ठाउँमा कति लेख्ने? 2,50,000 1 प्लस रेट यसको कति हो? 15 बाई 100। टी को ठाउँमा कति लेख्नुहोस्? 1 लेख्नुहोस् है। 2,50,000। अब हेर्नुहोस् यहाँनिर 1 छ र यो के हो? प्लस हो। त 100मा यो 15लाई के गर्ने? एड गर्ने। यानि 100 यो कति हुन्छ? 15 बाई कति लेख्ने? 100 को पावर यो कति? 1। 100ले यसमा डिभाइड गरिदिनुहोस्। 2 लाख यो कति भयो? 50,000 इन्टु डिभाइड गरिदियो भने यो कति आउँछन्? 1 पोइन्ट यो कति? यसको पावर 1 छ, यो जतिको त्यति हुन्छ। यो दुवैलाई के गर्ने? मल्टिप्लाई गर्ने। कति हुन्छन्?
2,87,500।
गुणन गरिदियो भने 2 लाख कति आउँछन्? 87,500। यानि एक वर्षपछि तिर्नुपर्ने जम्मा रकम त्यसको कति भयो? एक वर्षपछि तिर्नुपर्ने जम्मा रकम कति? 2,87,000 यो कति भयो? 500 रुपियाँ भयो। 2,87,000 यो कति भयो? 500 भयो। त्यसपछि सी नम्बरमा के भनेको छन्? मलेसियन रिङ्गेट 7000 बराबर कति नेपाली रुपियाँ हुन्छन्? त एमआर को मतलब मलेसियन रिङ्गेट बुझ्ने। 1 मलेसियन रिङ्गेट बराबर यहाँ दिएको छन्, यो क्वेसनको आधारमा लेख्ने नेपाली रुपिज 28 रुपिज 58 पैसा होइन, यानि 28 पोइन्ट यो कति? 58। यहाँनिर मलेसियन रिङ्गेट कति दिएको छ? 7000 दिएको छ। यहाँनिर कति लेख्ने? 7000। यसलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नु छ। यो 28.58ले यो के गर्ने? 7000मा के गर्ने? गुणन गरिदिने।
2,60,000। 2,60,000।
2 लाख
2,60,000 छ 2,60,000 मात्र। तिनीहरू।
2 लाख यो कति भयो? 60 भयो। यानि 7000 मलेसियन रिङ्गेट यदि नेपालमा पठायो भने त्यो दिनको रेटको अनुसार त्यो कति भयो? 2 लाख कति? 60 रुपियाँ भयो। यसको एन्सर यही भयो। अब यहाँनिर यो क्वेसन नम्बर यो डी भनेको छन्, अन्तिममा सबै ऋण चुक्ता गर्न उनले कति रकम बुझाउनु पर्छन्? त्यहाँ हेर्नुहोस् त, यो त 2,87,500बाट उसले 7000 मलेसियन रिङ्गेट के गरेको छन्? पठाएको छन्। त यो 7000 मलेसियन रिङ्गेट नेपाली रुपियाँ कतिको बराबर? 2,60,000 रुपियाँको बराबर भयो। भने यो 2,60,000 रुपियाँ जुन छ नि उक्त सहकारी संस्थालाई के गरेको छन्? एक वर्षपछि तिरिदिएको छन् र बाँकी रकम त्यही ब्याज दर र एक वर्षपछि के गर्ने गरेका छन्? बुझाउने छन्। भने यहाँनिर यो डी नम्बरमा यसको बाँकी एमाउन्ट प्रिन्सिपल निकाल्नुहोस् त। त यो 2,87,500बाट 2,87,500बाट उसले कति बुझाइदियो? 2 लाख कति? 60 रुपियाँ। त यसलाई यसरी लेख्ने 2,87,500 माइनस यो 2,60,000 रुपियाँ घटाइदिनुहोस्, यो कति हुन्छ?
87,440।
अब यो 87,440 त त्यस ऋण बस्यो हो कि होइन? त्यो ऋण फेरि कतिको रेटमा? 15% रेटमा। कति वर्ष?
त्यो त एक वर्षको त तिरिदियो, बाँकी यहाँनिर कति वर्ष भयो? एकै वर्ष हो है। अब यसको एक वर्षपछि तिर्नु पर्ने रकम फेरि यहाँबाट के निकाल्ने? कम्पाउन्ड एमाउन्ट निकाल्नु होला। त सिए बराबर P into 1 plus R by 100को power यहाँनिर के गर्ने? टी गर्ने। हेर्नु त यसको प्रिन्सिपल कति हो? 87,400 कति? 40। 1 प्लस रेट यसको कति हो? 15 बाई कति? 100। टीको ठाउँमा कति राखिदिनुहोस्? 1 राखिदिनुहोस् है। 87,440 एड गरिदिनुहोस् है। कलयुगको हिरोको जस्तो, हामी कलयुगको हिरो होइन, यो 100मा 15 एड गरिदिनुहोस् है। यो कति हुन्छन्? 115 बाई कति भयो? 100 भयो है। 87,000 यो 400 कति भयो? 40 इन्टु 100ले यसमा डिभाइड गरिदिनुहोस्। 1 पोइन्ट यो कति आउँछन्? 15। यसलाई गुणन गरिदिनुहोस् है।
1,00,556, 1000556।
यानि 1,00,500 कति भयो? 56। यानि एक वर्षपछि उसले सबै ऋण चुक्ता गर्नको लागि कति रुपियाँ बुझाउनु पर्यो? 1,05,556। अन्तमा यसको यही एन्सर भयो। क्वेसन नम्बर 9। एकजना व्यक्तिले वार्षिक 10% चक्रिय ब्याज दरमा रु 1,50,000 2 वर्षका लागि ऋण लिए। ब्याज र ऋण कहीँ कम गर्न उनले एक वर्षको अन्त्यमा रु 85,000 तिरेछन्। यानि एक वर्ष पछिको हामी के गर्छौँ? यहाँबाट चक्रिय मिश्रधन निकाल्छौँ र त्यो चक्रिय मिश्रधनबाट उसले कति रुपियाँ तिरेछन्? 85,000 है। त्यसपछि बाँकीको फेरि कति वर्षको चक्रिय मिश्रधन निकाल्ने? एक वर्षको है। अब ऋण चुक्ता गर्न उनले दोस्रो वर्षका अन्त्यमा कति रुपियाँ तिर्नु पर्ला पत्ता लगाउनुहोस्। सुरुमा त उसले 85,000 तिरिसकेको छन्, बाँकी रकम जुन हुन्छ नि त्यो दोस्रो वर्षको अन्त्यमा के गर्छन्? तिर्छन्। 2 वर्षमा उनले तिरेको जम्मा ब्याज पत्ता लगाउनुहोस्। 2 वर्षमा मात्र तिरेको कति रुपियाँ उसले ब्याज तिरेको छन् त्यो पत्ता लगाउनु छ। यदि उनले लिएको ऋण रकम दोस्रो वर्षको अन्त्यमा डाइरेक्टै एकैचोटि है, दोस्रो वर्षका अन्त्यमा मात्र तिरेको भए कति ब्याज बढी वा कम तिर्नु पर्थ्यो होला पत्ता लगाउनुहोस्। यदि डाइरेक्ट दोस्रो वर्षको अन्त्यमा यदि उसले सबै ऋण यदि चुक्ता गर्यो भने ब्याज कतिले बढी वा कम तिर्नु पर्छ त्यो के गर्नु छन्? निकाल्नु छन् है। त यहाँनिर यो फर्स्ट यो ए नम्बरको लागि 9 को ए है, यहाँनिर यसको प्रिन्सिपल कति दिएको छ? 1 लाख कति हो? 50,000। अब रेट यसको कति हो? टाइम यहाँनिर कति बुझ्ने? 1 इयर बुझ्ने, किनभने एक वर्षपछि उसले कति रुपियाँ पेड गरेको? 85,000। He paid RS कति हो? 85,000 हो। यानि एक वर्षपछि उसले कति पेड गरिदिएको छ? 85,000। त एक वर्षपछिको के निकाल्ने यहाँनिर? कम्पाउन्ड एमाउन्ट निकाल्ने। लेख्ने यहाँनिर we know that CA is यसको सूत्र हुन्छन् P into 1 plus R by 100 को पावर यो कति? टी। पी को ठाउँमा कति राख्ने? 1,50,000। 1 प्लस रेटको ठाउँमा यहाँनिर कति राख्ने? 10 बाई 100। टाइम यहाँनिर कति राख्ने? 1 राख्ने। 1,50,000। यो 1 प्लस हो है, यो 1 प्लस हो। 100मा यो 10 एड गरिदियो भने यो कति हुन्छ? 110 बाई यो कति? 100 को पावर यो कति भयो? 1 भयो है। 1,50,000 इन्टु डिभाइड गरिदियो भने यो कति आउँछन्? 1 पोइन्ट यो कति? Therefore CA is equal to कति हुन्छन्? यो गुणन गरिदियो भने 1 लाख यो कति हुन्छन्? 1 5 यो 1 5 5 1 6 है। 1 लाख यो कति भयो? 65। 1 लाख कति भयो? 65,000 भयो। यानि एक वर्षको अन्त्यमा उसले कति रकम तिरेका छन्? 1,65,000। यो 1,65,000बाट उसले कति पेड गरेको? 85,000। त पहिला यो पहिलो वर्षको ब्याज निकाल्नुहोस्। पहिलो वर्षको ब्याज यानि सिआई कम्पाउन्ड इन्ट्रेस्ट निकालिदिने। त यो कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नको लागि सिएबाट यो प्रिन्सिपललाई के गर्ने? घटाउने है। यानि 1,65,000 माइनस कति? 1,50,000 है। घटाइदियो भने यो कति हुन्छन्? 15,000 आउँछ। अब यहाँनिर लेख्ने एगेन। अब यसको नयाँ प्रिन्सिपल फेरि एक वर्षपछि, 2 वर्षको लागि नै उसले ऋण लिएको, एक वर्षको निकालिसक्यो, एक वर्षपछि त एक वर्षमा उसले कति ऋण तिरेको? 85,000। कतिबाट तिरेको? 1,65,000बाट। यहाँनिर यो निकाल्ने 1,65,000 माइनस यो कति हजार तिरिसकेको छ उसले? 85,000। त 85,000 घटाइदियो भने यो कति हुन्छ? 80,000 भयो। अब 80,000को यो रेट कति हो? 10%। एक वर्षको हामी निकालिसक्यो, फेरि यहाँनिर टाइम कति वर्ष हुन्छन्? 1 इयर हुन्छन्। लेख्ने we know that यो सिए को मतलब यो पहिलो वर्षको यहाँनिर इन्ट्रेस्ट निकालिसक्यो, अब हामी दोस्रो वर्षको इन्ट्रेस्ट निकाल्दैछौँ है। यो दोस्रो वर्षको compound amount P into 1 plus R by 100को power यहाँनिर के लेख्ने? टी लेख्ने है। त्यसपछि यहाँ हेर्नुहोस् त, यो सिए को बराबर पी को ठाउँमा यहाँनिर कति राख्ने? 80,000 राख्ने है। त्यसपछि 1 प्लस यो आर, आर को मान यहाँनिर हेर्नु त यो कति पर्सेन्ट हो? 10%। यहाँनिर यो कति राख्ने? 10 बाई कति? 100। टी को ठाउँमा कति राख्ने? 1 हो है। अब यसलाई क्यालकुलेसन गर्नुहोस् है। 80,000 100मा 10 जोडिदिनुहोस्, 110 बाई कति हुन्छ? 100को पावर 1। यो 100 लेसमा डिभाइड गरिदियो भने 1.1 को पावर 1 छ भने 1.1 हुन्छन्। यसलाई गुणन गरिदियो भने यो कति आउँछन्? यो आरएस 88,000 हो। यानि यो दोस्रो वर्षको हामीले के निकाल्यो? Compound amount. यो दोस्रो वर्षको यहाँनिर के निकाल्ने? इन्ट्रेस्ट निकाल्ने। त यो दोस्रो वर्षको कम्पाउन्ड एमाउन्टबाट यो प्रिन्सिपललाई के गर्ने? घटाउने है। यो 88,000बाट यो 80,000लाई के गर्ने? घटाइदिने। यानि दोस्रो वर्षको इन्ट्रेस्ट कति भयो? 8,000 भयो है। यो क्वेसन नम्बर यो 1 को 1 को यो एन्सर हो है, 88,000 है। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर क्वेसन नम्बर यहाँनिर बीले भनेको छ कि find the total interest that he paid in 2 years, यानि 2 वर्षमा मात्र उसले ब्याजको रकम कति बुझाएको छ है। त लेख्ने the total interest that he paid in 2 years, यानि 2 वर्षमा उसले मात्र तिरेको ब्याज, त यानि पहिलो वर्षको ब्याज यहाँनिर लेख्ने CI1 plus CI कति? 2। त पहिलो वर्षको ब्याज यहाँनिर हेर्नुहोस् त कति निकालेको? 15,000 हो, यहाँनिर 15,000 लेखिदिनुहोस्। र दोस्रो वर्षको ब्याज कति हो? यानि यो जम्मा कति हुन्छन्? यानि उसले ब्याजको मात्र रकम कति तिरेको छ? 23,000 तिरेको छ। त्यसपछि यसको next question, if he cleared all the debts only after 2 years, how much more or less interest should have been paid? यानि एकैचोटि डाइरेक्ट दोस्रो वर्षको अन्त्यमा यदि सबै रकम उसले तिर्यो भने उसले ब्याजमा कति बढी वा कति रकम कम तिरेको छन् त्यो निकाल्नु छन् है। अब एकैचोटि डाइरेक्टको मतलब 2 वर्षको अन्तमा कुन रकमको? यो 1,50,000 को। यहाँ पी बराबर हामी यहाँनिर कति लेख्ने? 1,50,000। त्यसपछि यसको रेट कति बुझ्ने यहाँनिर? 10% बुझ्ने। टाइम यसको कति बुझ्ने? 2 इयर्स बुझ्ने है। अब यसको कम्पाउन्ड एमाउन्ट निकाल्नुहोस्, लेख्नु होला we know that यसको कम्पाउन्ड एमाउन्टको सूत्र अनुसार P into 1 plus R by 100 को पावर यो कति? टी। अब यसलाई क्यालकुलेसन गर्नुहोस् है। यो 1 लाख यो कति भयो? 50,000, 1 प्लस रेट यसको कति हो? 10 बाई 100, टी को ठाउँमा कति राख्ने? 2। अब यसलाई क्यालकुलेसन गर्नुहोस्, 100मा यो 10 एड गरिदिनुहोस्, 110 बाई 100 को पावर यो कति? 2। 1,50,000 डिभाइड गरिदियो भने यो कति हुन्छन्? 1 पोइन्ट यो कति?
पावर यो कति भयो? 2। यसलाई 2 टाइम्स मल्टिप्लाई गर्नुहोस्, यानि 1,50,000 इन्टु 1.1 इन्टु यो कति? 1.1। यसलाई गुणन गऱ्यो भने हाम्रो यो कति आउँछन्?
1,81,500।
यो टोटल यसलाई गुणन गरिदियो भने 1,81,000 यो कति आयो? 1,81,000 हामीले कति निकाल्यो? 500। त यसको पहिला ब्याज निकाल्नुहोस् त, यो कम्पाउन्ड इन्ट्रेस्ट। त यो सिएबाट यानि कम्पाउन्ड एमाउन्टबाट यो प्रिन्सिपललाई के गर्ने? घटाइदिने। त यहाँ हेर्नुहोस् त यसको कम्पाउन्ड एमाउन्ट कति निकालेको? 1 लाख, यो माइनस है, 1,81,000 यो कति? 500 माइनस प्रिन्सिपल यसको कति हो?
1,00,000।
1,50,000 छ भने यसको ब्याज हामीले कति निकाल्यो?
31,500।
31,000। अब यहाँनिर हेर्नुहोस् त, यदि एक एक वर्षपछि गऱ्यो भने उसले ब्याज कति तिरिराखेको छ? 23,000। एकैचोटि तिर्दाखेरि कति भयो? 23,500। त बढी भयो कि योभन्दा यसको रिस्पेक्टमा ब्याज त बढी छन्, हो कि होइन? त यहाँनिर लेख्ने मोर इन्ट्रेस्ट लेख्ने है, यहाँनिर लेखिदिनुहोस् more interest, interest should have been paid. त कति बढी उसले पेमेन्ट गरेको छन्? त यो 31,500बाट यो 23,000 घटाउनु होला है, यो 23,000लाई के गर्नुहोस्? घटाइदिनुहोस्। घटाइदियो भने यो कति हुन्छन्?
8,500।
8,000। यो कति आउँछन्? 500। यानि बढी ब्याज उसले कति तिरेको छन्? 8,500। यसको एन्सर यही हो है। मस्ती गर्नुहोस्, पढ्नुहोस्।